विगत केही वर्ष यताको तथ्याङ्क अनुसार नेपालमा आत्महत्याको क्रम बढ्दो छ। आर्थिक वर्ष 2074-75 को तथ्याङ्क अनुसार 5785 जनाले आत्महत्या गरेका छन्। करिब 5 वर्षको तथ्याङ्क केलाउने हो भने नेपालमा 20%ले आत्महत्याको संख्यामा वृद्धि भएको देखिन्छ। आत्महत्या गर्नेहरूमध्ये 72% झुन्डिएर आत्महत्या गरेको तथ्याङ्कले देखाउँछ।
10 तल्ला माथिबाट हाम फालिदिन सक्छ, त्यो पनि एउटा आत्महत्या नै हो। अब कसैले विष सेवन गर्छ, कोही झुन्डेर मरिदिन्छ, कोही खोलामा गएर हाम फालिदिन्छ। अब यो किसिमको चाहिँ विभिन्न ट्रेनहरू चाहिँ नि आत्महत्याको ट्रेनहरू चाहिँ नि छ।
90% आत्महत्याको प्रमुख कारण डिप्रेसन रहेको तथ्याङ्कले देखाउँछ। त्यस्तै केही बेरको आवेगका कारण पनि मानिस आत्महत्याको बाटो रोज्ने जानकारहरू बताउँछन्। आत्महत्या बढ्नुको प्रमुख कारण डिप्रेसन नै रहेको मनोचिकित्सकहरू बताउँछन्।
आत्महत्याको प्रमुख कारण भनेको डिप्रेसन हो, कुनै शङ्कै भएन यसमा, होइन। अरू पनि कारणहरू हुन्छ, तर एउटा प्रमुख कारण डिप्रेसन हो र अरूको कारण चाहिँ मान्छे आवेशमा आएर अब कुनै ठुलो रिसिबी, टेन्सन, तनाव झेल्न नसकेर आवेशमा आएर त्यसलाई हाम्रो भाषामा इम्पल्सिभ भन्छ, इम्पल्सिभ एक्ट भन्छ, त्यसरी पनि गर्छ।
नेपालमा डिप्रेसनमा प्रमुख कारण मध्ये आर्थिक अवस्था, बेरोजगारी, सम्बन्ध बिग्रिनु, आफन्तको देहान्त हुनु लगायत छन्। यसरी मानिसमा बढ्दो निराशाका कारण उत्पन्न हुने डिप्रेसनले आत्महत्याको सोच आउने तथा आत्महत्या गर्ने विज्ञहरू बताउँछन्। मानिस शारीरिक रूपमा मात्र नभई मानसिक रूपमा पनि स्वस्थ हुने हो भने केही हदसम्म आत्महत्या कम हुने विज्ञहरूको तर्क छ। क्यामेरामा प्रभात थापाका साथ त्रिगुणा भट्टराई बस्नेतको रिपोर्ट।